Guys, welcome to the another vlog. Tinjure गएर बनाएको भ्लग पनि तपाईहरुले हेर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो। तपाईहरुको सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ स्याटरडे, अब छुट्टीको दिन है। हामी चाहिँ अब तर्रादेखि पानबाराको बाटो हुँदै हुँदै धरानतिर जाँदैछौँ। छुट्टी मनाउन भन्दा पनि थोरै घुमघाम, थोरै थोरै काम पनि छ। आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो अनिस भाइ।
Hello guys, please subscribe, like, comment and share this channel. हाम्रो दाईको ब्लगलाई हैन एकदम माया गरिदिनु होला सबैजनाले। धन्यवाद।
ल आज चाहिँ अब हामी अहिले धरानतिर जाँदैछौँ है। त्यहाँ पुगिसकेर हामी धरानको पनि केही ठाउँहरू घुम्नेछौँ, त्यसपछिबाट हामी फेरि भेट्नेछौँ। अब अरू देशमा चाहिँ के हुन्छ थाहा भएन है, हाम्रो नेपालमा चाहिँ पुल पुलेसाहरू बनिसके पछाडि चाहिँ एकदम त्यो फोटो खिच्ने ठाउँ बन्छ क्या, एकदमै फोटो सेसन गर्ने ठाउँ। अहिले यो के भन्छ चतरादेखि अलिक माथि यो उदयपुर जोडिने नयाँ पुल बनेको छ, त्यो ठाउँमा पनि मान्छेहरूको अत्याधिक भिड के फोटो खिच्ने है। सायद अरू देशतिर त्यस्तो नहोला, हाम्रो नेपालमा एकदमै पुलहरू भनेको चाहिँ फोटो खिच्नको लागि एकदम प्रख्यात ठाउँ बनिन्छ। यो लोकेसन एकदमै राम्रो छ है, यो सेउतीको खोला। ल अहिले चाहिँ हामी ठ्याक्कै धरानको श्यामचोक आइपुग्यौँ। श्यामचोकमा यो के को स्ट्याचु हो यो चाहिँ थाहा भएन। अब यो श्यामचोकदेखि हामी ठाडै उकालो लाग्दैछौँ। अब हामी पिण्डेश्वरी चोक, बुढासुब्बा चोक हुँदै भानुचोक निस्किन्छौँ। र अहिले चाहिँ हामी धरान मुटु भानुचोक क्लक टावर भएको ठाउँमा आइरहेछौँ। यहाँनिर संगीतकार भानुभक्तको शालिग वर्षौँदेखि सिङ्रिङ्ग उभिराख्नु भएको छ। धरानको यो लाइनमा चाहिँ दुवैपट्टि साइड साइडमा यो पेटी, मान्छे हिँड्ने पेटीको छेउछाउमा चाहिँ गमलाहरू राखेर यसरी फुलहरू रोपिएको छ। यो चाहिँ बुढासुब्बा पुग्नै लाग्दाखेरिको बाटोदेखिको धरान देखिने भ्यू हो। यहाँबाट पनि देखिँदो रहेछ, देखिन चाहिँ, तर अलिक तल अलिक माथिबाट चाहिँ अझै राम्रो देखिन्छ। अहिले चाहिँ हामी धरानको जिरो पोइन्टदेखि अलिकति साइडमा भएको यो झुलुङ्गे पुल, सर्दु खोलामा भएको पुल, सर्दु पुल पनि भन्दो रहेछ, त्यहाँसम्म आइरहेछौँ।
यहीँ होइन,
ऊ यहाँ अगाडि
चाहिँ अहिले यो सर्दु खोला पुलमा आइपुगेको छौँ। यो झोलुङ्गे पुल धरानमा एउटा मात्रै छ यो पुल। यहाँ चाहिँ एकदम अनौठो हुँदो रहेछ होइन।
होइन होइन, अर्को पनि छ, अर्को पनि छ झुलुङ्गे पुल चाहिँ।
ए हो, त्यो त एकदम ए
त्यो चाहिँ बुढा सुब्बा मन्दिरदेखि उतापट्टि छ क्या। त्यो बुढा सुब्बाको यसो त्यो धाराहरू धारा उतापट्टि गयो भने चाहिँ एउटा त्यहाँ पनि छ।
ए त्यही त, र पनि यो
त्यहाँ चाहिँ गएको छैन, त्यहाँ पनि मान्छेहरू गएको फोटोहरू चाहिँ देखिरहेको थिएँ।
हजुर यो चाहिँ एकदम अनौठो हुँदो रहेछ यताको मान्छेको लागि चाहिँ। अब यो पाहाडमा हो भने चाहिँ यो अब नर्मल्ली जाइ नै हुन्छ झोलुङ्गे पुल।
यो चाहिँ खहरे खोला हो क्या।
यतातिर चाहिँ
खहरे खोला भनेको चाहिँ अब एकदम बर्खामा मात्रै आउने होइन, अब हिउँदमा चाहिँ बाह्रै मास बग्दैन, बाढी आएको बेला मात्रै बग्छ यो खोलामा पानी।
हेर्नुहोस् यस्तै छ होइन। हाम्रो दाई रन्जित दाई, रन्जित दाईको च्यानललाई एकदम माया गरिदिनु होला सबैजनाले। भर्खर भर्खर स्टार्टिङमै हुनुहुन्छ। यो चाहिँ उहाँको दोस्रो ब्लग हो। सबैजनाले like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला प्लिज।
पारिपट्टि गइसके पछाडि चाहिँ केही रेस्टुरेन्टहरू छ, खानेकुराहरू पाउँछ है, होटलहरू छ।
होटलहरू, होटल एन्ड रेस्टुरेन्ट्स अफ हो त दाजु। त्यही त
हामी त्यहाँ पारि जान्छौँ है, त्यहाँ के के पाउँदो रहेछ त्यहाँ हामी खान्छौँ पनि।
हेर्छौँ पनि होइन। Okay, let's see guys, look here. पारिपट्टि यस्तो मजाले डाँडाहरूले एकदम घेरेको, वरिपरि पहाडै पहाड।
मेन्यु भन्दैन अब अहिले त के है, बिहान बिहानै के खानु चाहिँ खाऊँ न बरु। चिसो कोक दुईवटा कोक छ कि के छ, स्प्राइट हो के खाने? स्प्राइट त कोक नै खाइदिउँ है, कोक दुईवटा ल्याइदिनुहोस् चिसोबाट ल।
हुन्छ हुन्छ। ए यत्तिकै हो मान्छे यो ठाउँमा के।
हामी अब ठ्याक्कै पारिपट्टिबाट फर्किँदैछौँ। त्यहाँनिर रेस्टुरेन्टहरू रहेछ, हामीले हल्का फुल्का खाजाहरू पनि खायौँ। मैले भने
एकदम यो खोलाको छेउमा चाहिँ पानी नबगे पनि हावा चाहिँ चल्ने विशेषता चाहिँ एकदम राम्रो होइन।
हावा चाहिँ चल्दो रहेछ है,
पानी नबगे नि हावा चाहिँ चलिरहन्छ क्या यो खोला चाहिँ।
हावा चल्दो लास्टै हल्लिने हो यो झोलुङ्गे पुल।
हिउँदमा बिचमा सपोर्ट केही छैन, कहाँ हल्लिहाल्छ नि त, कन्फर्म हो नि।
लास्ट डेन्जर है, खासमा हेर्ने हो भने त यो त डेन्जरै हो नि त,
डेन्जर हो नि, थामी पो राखेको छ त यो नाथ यति उयोले हेर्नु त, यो डोरीले।
तारले है।
यो डोरी तारले थामेको त हो नि। यति नाथो त माथिको त्यो त्यहीँ छ अलिकति सपोर्ट भन्ने है।
जस यो तटबन्ध निर्माण गर्ने काम चाहिँ भइरहेको रहेछ।
भएर बनाउनै खोजेको होला।
बाढीले खासै त्यस्तो धेरै। अनिस भाइ ल दुई चार शब्द जाओस्, कस्तो लाग्यो त नि पारी गएर आएर?
एकदम रमाइलो फिल भइरहेछ होइन।
रमाइलो है।
एकदम त्यहाँनिर चाहिँ रेस्टुरेन्ट होटल्सहरू रहेछ होइन।
अनि बिचमा चाहिँ कस्तो हो त, पिङ खेले जस्तो भएन?
पिङ खेलेको जस्तो फिल पनि भयो होइन। यत्रो लामो पुलमा होइन बिचमा पुग्दा पुरा हल्लिरहेछ, अहिले पनि आफै पनि हल्लिरहेको छु होइन।
ए
एकदम रमाइलो भयो।